दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनको परिवेशलाई लिएर विशेष रिपोर्टिङको सिलसिलामा दैलेखको महाबु गाउँपालिकाको केन्द्र गैँडाबाजमा आइपुगेको छु। गैँडाबाजमा यति बेला नेकपा एमाले पनि आफ्नो उम्मेदवार यो महाबु गाउँपालिकाको निवर्तमान अध्यक्ष जङ्गबहादुर साईलाई पार्टीको तर्फबाट उम्मेदवार बनाएको छ। यसै सिलसिलामा पार्टीले प्रचार प्रसारका कामहरू कसरी गरिरहेको छ, कसरी चुनाव केन्द्रित कार्यक्रमहरू गर्दैछ भन्ने सन्दर्भमा म कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अथवा मसँग हुनुहुन्छ यति बेला नेपाल कम्युनिस्ट पार्टी एमालेको दैलेख जिल्लाको पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी निवर्तमान प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ र यति बेला कर्णाली प्रदेशको उपसचिवको रूपमा हुनुहुन्छ रबिन्द्रराज शर्मा। उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
कसरी यो उपनिर्वाचनलाई कसरी लिनु भएको छ, कसरी प्रचार प्रसार गरिरहनु भएको छ, उम्मेदवारहरूको अब चयनपछि तपाईँहरू पनि फिल्ड स्तरमा मतदाताहरूसँग तपाईँहरू पनि हुनुहुन्छ, कस्तो छ यति बेलाको उपनिर्वाचनको तयारी?
सर्वप्रथम यो अवसर दिनुभयो यसको लागि दिपेन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेको मक्सिर 16 गते सम्पन्न हुन गइरहेको उपनिर्वाचनका सन्दर्भमा हाम्रो पार्टीको स्थानीय कमिटी र जिल्ला कमिटीले यो महाबु गाउँपालिकाको अध्यक्ष पद जुन रिक्त रहन गयो, दुर्भाग्यवश योभन्दा अगाडिको लक्ष्मण गुरुङजी जो निर्वाचित हुनुहुन्थ्यो उहाँको देहावसान भयो, हामी पनि दुखी छौँ। र त्यस पछाडि त्यो रिक्त स्थानमा अहिले हुने निर्वाचनमा हाम्रो स्थानीय कमिटी र जिल्ला कमिटीले विभिन्न तयारी गर्दै उम्मेदवारको मनोनयन पत्र दर्ता गरेर चुनावको प्रक्रिया अगाडि बढाइसकेको छ। यस सन्दर्भमा माथिल्लो कमिटीको तर्फबाट म पनि हाम्रो स्थानीय कमिटीहरूको स्थिति के छ कसो छ भनेर यहाँ उपस्थित छु र मलाई लाग्छ तपाईँले सोधेको प्रश्नमा हामीले उम्मेदवारी दियौँ। उम्मेदवारीको सन्दर्भले यो पालिकामा नेकपा एमालेको विजय सुनिश्चित हुने कुरामा व्यापक जनताको बिचमा चर्चा परिचर्चा भइरहेको मैले पाएको छु। कारण के हो भन्दाखेरि अहिलेको हाम्रो उम्मेदवार जङ्गबहादुर साईजी, नेकपा एमालेको उम्मेदवार जङ्गबहादुर साईजी अघिल्लो निर्वाचनमा, यो 74को अघिल्लो निर्वाचनमा नेकपा एमालेकै तर्फबाट यहाँको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ संस्थापक अध्यक्ष पनि हो। यो पालिका जब बन्यो त्यसपछिको संस्थापक अध्यक्ष हो र उहाँको पालामा म पनि सन्दर्भले प्रतिनिधि सभाको सदस्य थिएँ। यो पालिकाको विकास निर्माण कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको संयुक्त प्रयासमा हामीले केही आधारहरू तयारी गरेका छौँ। यहाँका केही आधारहरू, स्वास्थ्यको आधारहरू तयार गरेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ हस्पिटलहरू हामीले छोडेपछि अलपत्र छन्। यहाँ हस्पिटलका दुई दुईवटा बिल्डिङहरू छन्, यो बनाउनु छ। त्यसपछि शिक्षाका विभिन्न विद्यालयहरूका एउटा कार्ययोजनासहित हामी अगाडि बढाएका थियौँ, ती पनि लगभग अलपत्र अवस्थामा छन्। महाबु बृहत खानेपानी आयोजना हामीले सञ्चालन सुरुवात गऱ्यौँ। अहिले त्यो जुन ढङ्गले अपरेटिङमा जानुपर्ने हो त्यो अझै गइसकेका छैन। दैलेख सदरमुकामसँग यो पालिका सदरमुकाम जोड्ने मोटर बाटो कालोपत्रे गर्ने कुरा हामीले टेन्डर गरेका छौँ, त्यसको हामीले प्रयास गऱ्यौँ, त्यो अहिलेसम्म पनि सम्पन्न नभएर त्यति लथालिङ्ग छ, त्यसलाई बनाउनु पर्ने यो स्थिति छ। सबभन्दा बढ्दो ठुलो कुरा त सङ्घीय सरकारको स्वीकृत आयोजना अन्तर्गत दैलेख सदरमुकाम हुँदै महाबु लेक भएर कालीकोट भएर रारा जाने यो बाटो जुन हामीले कार्यक्रम स्वीकृत गरेर यो ठेक्कापट्टाको क्रममा छ, यो पालिकाको महत्त्वपूर्ण विकासको मेरुदण्ड हो। यो काम पनि गर्ने हामीले अगाडि बढायौँ। एक गाउँ एक कृषिको हामीले अवधारणा अगाडि सारेका थियौँ, त्यो पनि अहिले अलपत्र छ। विभिन्न सिँचाइ सेक्टरका कामहरू अलपत्र छन्। यी सबै कामहरू अब बाँकी 2 वर्षमा हामीले सम्पन्न त गर्न सक्दैनौँ। ती आधारहरू जुन भत्काइएका छन् ती भत्काइएका आधारहरूलाई फेरि पुनर्संयोजन गरेर यो पालिकाको बृहत्तर हितका निमित्त, यसको उन्नति प्रगतिका निमित्त, यहाँको जनताको समृद्धिका निमित्त हामी फेरि एउटा आधार तयार गरेर प्रदेशको सपोर्ट लिएर, सङ्घीय सरकारको सपोर्ट लिएर यो पालिकाको उन्नति प्रगति र छिटोभन्दा छिटो विकासको एउटा श्रृङ्खलामा यो पालिकालाई जोड्न चाहन्छौँ। र यहाँको गरिबी, यहाँको पछौटेपन, यहाँका सामाजिक विभेदहरू, यी सबै कुराको अन्त्य गरेर एउटा सभ्य, स्वस्थ, मर्यादित समाज निर्माणको यो अभिभारक पुरा गर्नको निमित्त हाम्रो पार्टीको उम्मेदवारी छ।
तपाईँले कुरा गर्नुभयो, हाम्रो जङ्गबहादुर साईको विगतको कुरा पनि गर्नुभयो। 5 वर्ष यसै महाबुको आधार तयार गर्ने 5 वर्ष कार्यकाल उहाँले अध्यक्ष पद बिताइ पनि सक्नु भएको छ, अनुभव पनि छ अथवा यहाँको जनप्रिय व्यक्तित्व पनि हुनुहुन्छ। तर हिजो उहाँ समाजवादीबाट ल्याएर टिपिकल्ली मान्छे यता चाहिँ बनायो, यहाँ पनि साथीहरू थिए, सङ्घर्षमा हामी चाहिँ लागिरहेका छौँ, हामीले पाउँछौँ भन्ने साथीहरू नभएर बाहिरबाट ल्याउँदाखेरि तल आन्तरिक केही मनमुटाव पनि छ, त्यसले गर्दाखेरि अन्तर्घात पनि हुन सक्ने सम्भावना छ भन्ने छ नि बाहिर जनमानसमा। अन्य पालिकाहरूमा ती कुराहरू चिया चौतारीमा ती कुराहरू उड्ने गर्छन्। अब त्यसलाई कसरी चाहिँ टुङ्ग्याउनुहुन्छ, त्यसलाई कसरी चिर्नुहुन्छ?
होइन, यो तपाईँले सन्दर्भ निकालिदिनु भयो, मलाई पनि यसमा फेरि स्पष्टीकरण दिँदा अझै स्थिति प्रष्ट हुने देख्दछु। र खास गरी कमरेड जङ्गबहादुर साईजी पार्टी विभाजनको बेला नेकपा समाजवादीतिर हुनुहुन्थ्यो। उहाँले नेकपा समाजवादीमा रहँदा लगभग यहाँ अघिल्लो चुनावमा पनि उहाँ एकातिर गठबन्धनको प्रतिस्पर्धी उम्मेदवार पनि हुनुहुन्थ्यो। अहिले हाम्रो बिचमा हामीले के देखाएको थियौँ भन्दा अघिल्लो चुनावमा हामी दोस्रो पोजिसनको, जङ्गजी तेस्रो पोजिसनको, कङ्ग्रेसले विजय प्राप्त गरेको लगभग 2900, 2500, 2200 यस्तै यो भोटको रेसियो। अहिले हाम्रो पार्टी पङ्क्ति केमा सहमत भयो भन्दाखेरि अब हामीले यहाँको व्यथितिहरू समाधान गर्नको निमित्त, फेरि यहाँ नेकपा एमालेको स्थितिलाई सुदृढ गर्नका निमित्त र नेतृत्व नेकपा एमालेको स्थापित गर्नका निमित्त दोस्रो र तेस्रो शक्तिहरू एक ठाउँ मिल्नुपर्छ। अर्थात् यो आन्दोलनलाई एकीकृत गर्दै लैजाने कुरामा त नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अरू त कोही देखिएन नेकपा एमाले बाहेक। त्यसैले विगतमा केही कमी कमजोरीका साथ छुट्टिएर गएका साथीहरू पनि यस्ता यी अवसर, यस्ता कालखण्डहरूमा हामीले फेरि जोड्दै जोड्दै लैजाने श्रृङ्खला अगाडि बढाउनु पर्छ कि भनेर हामीले आफ्नो पार्टी पङ्क्तिभित्र छलफल गऱ्यौँ। सबै साथीहरूको सहमति भयो। त्यो सहमति जङ्गजीले पनि मान्नुभयो, ग्रहण गर्नुभयो। उहाँले पनि उतातिर विद्रोह गरेर अब त्यो हुँदैन, नेकपा समाजवादीको औचित्य सकियो, अब हामी एमाले हुनैपर्छ, त्यसको अगुवाई मैले गर्छु भनेर उहाँको पनि सहमति रह्यो। यसकारण हामी दुवै पक्षको यो पालिकाको स्थितिमा दुवै पक्षका साथीहरूको अगुवा नेताहरूको सहमति समर्थनका आधारमा उहाँलाई उम्मेदवारी दिएको। तल अन्तर्घात हुने, दायाँ बायाँ हुने केही छैन, जनताहरूमा पूर्ण उत्साह छ र नेकपा एमाले विगतमा गुमेको यहाँको विरासत जोगाउनका निमित्त, त्यसलाई कायम गर्नका निमित्त र सब थप सुदृढ गर्नका निमित्त अहिले एमाले पङ्क्ति उत्साहपूर्वक हाम्रो उम्मेदवारलाई भोटिङ गरेर जिताउन तयार हुनुहुन्छ।
समाजवादीको पनि उम्मेदवार हुनुहुन्छ, अब त्यसले पनि केही मात्रामा जङ्गबहादुर साईलाई माइनस गर्छ अथवा उहाँको हिजो जति समाजवादी हुँदै गर्दाखेरि उहाँले नै बनाएका मान्छेहरू अहिलेको उम्मेदवारसँग हुनुहुन्छ भन्ने चाहिँ छ।
होइन, उम्मेदवारी त अब पार्टीमा लागिराखेका साथीहरू अझै पनि अब उहाँहरूलाई हामीले पार्टीतिर व्यवस्थित गरिसकेका छैनौँ। उम्मेदवारी दिन त होला, तर तपाईँले आजै पनि हेर्नुभयो नि, त्यो उम्मेदवारी दिनका निम्ति दिएको उम्मेदवारी मात्रै हो। अब नेतालाई आफ्नो उम्मेदवार छोपाछोप गर्नु भने के उम्मेदवार भयो र? त्यो त अब उम्मेदवारीका निमित्त उम्मेदवारी हो, आखिर चुनावको निमित्त उम्मेदवारी होइन। त्यहाँभित्रका सबै तमाम साथीहरू, यति त्यहाँ मात्रै होइन, कङ्ग्रेसमा रहेका कतिपय साथीहरू, माओवादीमा रहेका साथीभाइहरू सबैको समर्थन छ हामीलाई। समाजवादीको त लगभग लगभग स्थिति
अब जिल्लामा लगभग सकियो भन्ने अवस्था हो तपाईँको भन्दै
अब दैलेखमा 2 नम्बरमा त पहिले पनि हामी बरुजीहरूको निर्णयबाट सकिसकेका थियौँ, 1 नम्बरमा अलिकति बाँकी थियो। अब श्रृङ्खला चल्यो, उत्तराखण्डबाट सुरु भयो नि, दैलेखको उत्तरको हो नि यो हाम्रो पालिका। अब यहाँबाट पूर्व नौमुले जान्छ, त्यसै दक्षिण भगवतीमाई जान्छ, अन्त त छैन, सकिन्छ
त हिजो एमालेबाटै त्यता गएको साथीहरू अहिले फिर्ता हुनुभयो, आउनुभयो चाहिँ अब सकियो भन्ने हो।
होइन। भुल चुक्यानले अनेक अनेक ढङ्गले त्यसरी भ्रममा परेर के पो हो भनेर लाग्ने साथीहरू त आइहाल्नुहुन्छ।
अनि चुनावको कुरा गर्दै गर्दा महाबु गाउँपालिका र दुल्लु नगरपालिकाको 13 नम्बर वडा, अब त्यसमा के कसरी के छ, परिचालन कमिटीहरू पार्टीले त्यसरी बनाएर पनि प्रचार प्रसार गरिराखेको छ कि के छ, के गरिरहेको छ?
एकदम छ। हाम्रो यहाँ महाबु गाउँपालिकाको यो अध्यक्ष पदका निमित्त महाबु गाउँ कमिटीका अध्यक्ष गाउँ पूर्णबहादुर साईको संयोजकत्वमा 201 सदस्यीय कमिटी छ। दुल्लु 13कोमा त्यहाँको निर्वाचन परिचालन कमिटी नरेन्द्र साई, कमरेड नरेन्द्र साईको संयोजकत्वमा त्यहाँ छ। त्यहाँका सबै नेताहरू, नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र यसका भनौँ न दुल्लु 13को छिटो उन्नति प्रगति देख्ने, महाबुको उन्नति प्रगति छिटो होस् भन्ने चाहनेहरू सबैको सहभागितामा हामीले प्रचार प्रसारलाई व्यापक बनाएर अगाडि बढाइरहेका छौँ। अब उम्मेदवार साथीले चुनाव चिन्ह डिक्लेयर गरिसकेपछि उम्मेदवार सहित फेरि पनि अब कार्यक्रमहरू हुन्छन्, घर दैलो हुन्छ। हामी जनताको घर घरमा गएर हामीले गर्नुपर्ने कामको फेरि फेरि पनि हामीले सुझाव लिइरहेका छौँ। विगतमा गरिरहेका काममा केही त्रुटि थियो, कमी कमजोरी थियो भने त्यसलाई सुधारेर जाने कुराको अभ्यास गर्छौँ। हामी यो तरिकाले जान्छौँ। र अब म तपाईँ मार्फत भन्छु, अब खास गरी प्रतिस्पर्धा कङ्ग्रेससँग हो, अरू साथीहरूको त उपस्थिति मात्रै हो। अब कङ्ग्रेसका साथीहरूले पनि धेरै दुःख नगर्दा सन्चै हुन्छ नि, स्थिति देखिएकै छ। किन धेरै दुःख कष्ट गर्ने? सेन्टरमा मिलेरै गभर्मेन्ट छ, यहाँ एमाले यो दुई ठाउँ जित्ने निश्चितै छ, आफ्नो पोजिसन
एमाले पैसा खर्च गरेर मात्रै जित्छ, धेरै चाहिँ पैसा खर्च गर्छ, रातारात बाँड्छ, त्यसको तयारी भइरहेको छ भन्ने पनि सुनिन्छ बाहिरतिर। अब यसलाई कसरी चिन्नुहुन्छ?
त्यस्तो परेन। एमाले पैसा खर्च गरेर चुनाव जित्नु पर्ने आवश्यकतै छैन। 2200 भोट र 2500को भोटको जुन हामीले कोलिएसन गरेका छौँ नि, अनि हामीले किन पैसा खर्च गर्नु पर्यो? बढ्दै 22 र 2500 भोटलाई निषेध गर्ने, 2900 भोटवाला साथीहरूले के गर्नुहुन्छ थाहा छैन। यो पैसा खर्च गर्ने, अर्को गर्ने, अवाञ्छित तरिकाले उम्मेदवारहरू प्रस्तुत हुने, कार्यकर्ता प्रस्तुत हुने, यो चुनावै होइन। यो सभ्य, मर्यादित र लोकतन्त्रका मूलभूत एजेन्डाहरूलाई आचार संहिताभित्र रहेर शान्तिपूर्वक जनतालाई निर्भयपूर्वक मतदान गराउने गरिकन हामी त्यो जिम्मेवारीसहित हाम्रो पार्टी पङ्क्तिलाई परिचालित हुन निर्देशित दिएका छौँ र हाम्रो पार्टी पङ्क्ति त्यही ढङ्गले जुरुक्क र एकताबद्ध ढङ्गले अगाडि बढेको छ।
आचार संहितामा रहेर पार्टी प्रचार प्रसार चाहिँ गर्छ। केही अन्तमा केही भन्नु छ आम मतदाताहरूलाई अथवा आम महाबुवासीहरूलाई, दुल्लु 13को वासीहरूलाई?
म महावास
अब तपाईँ त किनभने जिल्लाको समग्र एउटा सङ्गठन प्रमुख नै हुनुहुन्छ यति बेला, केही सन्देश छ यहाँको भन्नुपर्ने?
मेरो छ दुईटा सन्देश मात्रै छ। विकासका कुरा र सुशासनका कुराहरू खास गरी हुनुपर्ने जति हामीले गर्न नसकौँला, तर हामी निर्वाचित भइसकेपछि एक खालको हामीले त्यसमा सुझबुझपूर्ण तरिकाले जुन एजेन्डा अगाडि सारेका थियौँ, महाबु सडक सदरमुकामदेखि यो सदरमुकाम पालिका सदरमुकाम सडक, त्यसपछि यसको एउटा महाबु गाउँ विकास समितिको गाउँपालिकाको लगभग यहाँ हामी उभिएको ठाउँबाट रानीमत्ता उतिसेनी भएर त्यसपछि तपाईँको पुरानो पारी काँसीकाँध भएर यो गीता चौर भएर तलबाट जाने यो रिङ रोड निर्माण गर्ने, बृहत खानेपानी छिटो टुङ्ग्याउने, यो हामीले बनाएको विद्युतीकरण जे छ यो जुन उज्यालो बनाएका छौँ बाँकी रहेको ठाउँमा छिटो उज्यालो बनाउने, एउटा उच्च शिक्षा अध्ययनको निमित्त प्राविधिक शिक्षालय बनाउने, हस्पिटलको प्रबन्ध गर्ने, डाक्टरको प्रबन्ध गर्ने, अनि बेरोजगार किसान साथीभाइहरू बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्ने, कृषि उद्यमलाई व्यावसायिक बनाउने, यी कामहरू गर्नुपर्ने छ। ती काम अलिकति अधुरा छन्। ती काम गर्नको निमित्त यहाँका सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेको सूर्य चिन्हमा यसका उम्मेदवार कमरेड जङ्गबहादुर शाहीलाई अत्यधिक बहुमत दिएर विजय गराउनु हुनेछ भन्ने कुरा म ढुक्क छु र यी बाचा पुरा गर्नको निमित्त मेरो तहबाट मैले खेल्ने भूमिका यो पालिकाको पक्षमा, अध्यक्ष कमरेड जङ्गबहादुर शाहीको पक्षमा सधैँ रहिरहने कुराको प्रतिबद्धता व्यक्त गर्छु।